हामीले आफ्नो इतिहास मात्र लेखेका छैनौँ, हाम्रो चिनारीहरू यहाँ चैटेको छ। खोज्छौ नै भने तिमीले आफ्नो जातिको चिनारी खोज। भाषालाई दमन हुँदाखेरि सम्पूर्ण गोर्खे जाति 1.5 करोड पड्किएर यहाँ निक्लिएको छ। एउटै आवाज गुन्जिरहेको छ। के त्यो आवाजलाई फेरि पनि बेचेर खानु दिने हो?
होइन।
होइन भने कहाँ गयो त्यो गोर्खेहरू? यो आन्दोलन जब चर्किएको थियो, पड्किएको थियो, त्यो समयको गोर्खेहरूलाई म भन्न चाहन्छु, हामीले लगाएको आगो, हामीले उडाएको त्यो हावाको चपेट कहाँ गयो? यहाँ त धीमी रफ्तारले मात्र कुदिरहेका छौँ। किन? कसले गर्दा? सासाना इगो, सानसानो कुरोहरूमा चोइटिएर एक अर्कालाई उङ्ली ठहराएर के पाउँछौ? सायद नै कुछ पाउँछौ होला। एक हाम्रो दाजुभाइहरूको गतिपति हामीले देखायौँ भने, होइन र?
हो।
तर म अब भन्न चाहन्छु, सम्पूर्ण गोर्खालीहरूलाई भन्दै आएको छु र फेरि पनि भन्छु, जुटेर काम गर्ने बेला आएको छ, तर यसरी होइन, तरिका यो होइन। एउटा गोर्खेले ओइ भन्दा 1.5 करोड गोर्खेको ओइ निक्लिनुपर्छ। मैले बोल्ने कतिवटा शब्दले धेरै मान्छेहरूको चेतना पनि खोलिन्छ होला र तपाईँहरूको हृदयमा कतिवटा कुरोहरू तित्थल पित्तल हुन जाला। म गुरुङको छोरा, सर्वप्रथम म एउटा गोर्खे हुँ। भुइँ सोरेर सबैलाई माफी माग्दछु अनि नमस्ते फेरि पनि। यो देशले हाम्रो चिनारीहरू छलपत्तै पारेर लगेको छ। यो देशमा हामीले दिएको त्याग अनि बलिदान हावामा मात्र गइरहेको जस्तो छ। होइन भने फेरि हामीले आफ्नो इतिहास पल्टाउनै पर्ने हो। फर्केर हेर त्यो ठाउँ अनि त्यो गाउँलाई, भस्मै भएर चटचट आगो लागे चाहिँ लागिरहेको छ। ममता सरकारले हेरिरहेको छ, प्रशासनहरू चुप्पो लागेर हात बाँधिरहेको छ। तिम्रो जातिलाई सोलामा हालेर चटचट जलाउनु मात्र अब बाँकी छ। यदि त्यो सोलालाई भत्काउँछौ भने पुर्खाले दिएको त्याग र बलिदान होइन, युवाहरूले आफ्नै आफ्नै पौरख र शक्तिमा बाँच्न सक्नुपर्छ, फेरि यहाँ इतिहास लेख्न सक्नुपर्छ। जसले हामीलाई शोषित गर्दैछ भने त्यो जातिहरूलाई खुकुरीको धार होइन, दामहरू देखाउन सकेको हुनुपर्छ। उनीहरूलाई सचेत गराएको होस्, होसियार गराएको होस्, आइन्दा हामीलाई सचेत अब यसरी नगर भनेर। यति मात्रै भन्दै मेरो सानो वक्तव्य यही शेष गर्दछु। भुइँ सोरेर फेरि पनि सबैलाई जय गोर्खा।
जय गोर्खा।
जय गोर्खा।
मिक्चाजीलाई धेरै धेरै धन्यवाद।